वास्तवमा बडो अप्ठ्यारो परिस्थितिमा छौँ हामी सबैजना। पुरा देश नै आक्रान्त भएर बसेको अवस्था छ। हामी एउटा चाहिँ नि राजनीतिक स्थायित्वको लागि र जुन प्रयोजनको निमित्त एउटा आन्दोलन भएको थियो, हामीले जेनजीका युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले जुन प्रकृतिबाट यो कुराहरूलाई उठान गर्नुभयो, अहिले देशमा भइराखेको सुशासनको अभावहरू, त्यसपछि अपर्च्युनिटिजहरू, उहाँहरूले भोग्नु परेका चुनौतीहरू र भविष्यमा के गर्ने भन्ने कुराको सम्बन्धमा उहाँहरूले उद्योग कम एउटा चाहिँ नि भनौँ न देश अलि उद्योगतर्फ व्यापार व्यवसायहरू यदि बढेन भने रोजगारीको अवस्था सिर्जना नहुने भएको हुनाले उहाँले यो भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो र अत्यन्तै दुःख लाग्छ। हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले एकछिन म अलि भावुक हुन्छु, त्यो केही देखेको छु मैले फोटोहरू, त्यो झलझल्ती आउँछ मलाई यहाँ। सबैभन्दा पहिले त म उहाँहरूप्रति श्रद्धाञ्जली दिन्छु र उहाँले दिनुभएको then, आफ्नो जिउको आहुति सायद आगामी दिनहरूमा चाहिँ नि त्यो खेर जाँदैन भन्ने मैले विश्वास लिएको छु। त्यो मैले जुनसुकै काम गर्दाखेरि पनि मलाई लाग्छ म त्यो उहाँहरूको अनुहार मेरो अगाडि आउँछ, अहिलेका घाइतेहरू हुनुहुन्छ उहाँहरूको अनुहार आउँछ, म त्यसैले मलाई ऊर्जा पनि दिन्छ होला, म त्यही सोचिरहेको छु अहिले। अहिले धेरै म भन्न सक्ने अवस्था छैन। अब यहाँ आएर म अब के गर्छु भन्ने कुराको सम्बन्धमा त मेरो जिन्दगी कानुनी क्षेत्रमा मैले चाहिँ पेसामा बसेको बेलामा पनि मैले उद्योग वाणिज्यहरूसँग सम्बन्धित नै विषयमा, कर सम्बन्धी विषयमा, विदेशी लगानीका विषयहरूमा मैले आफ्नो 34 वर्ष बिताएँ। अदालतमा पनि नियुक्त भएर गएँ, सर्वोच्च अदालतमा। त्यहाँ पनि मेरो धेरै आफ्नो चाहिँ एउटा कामको प्रकृति भनेर भनेको मलाई रुचाउने विषय उद्योग वाणिज्य आपूर्ति नै थियो। मलाई के लाग्छ भने उद्योग भएन, देशको चाहिने अर्थव्यवस्था चलायमान भएन भने हामीहरूका युवा साथीहरूले देशभित्र बस्नको निमित्त वातावरण बन्न सक्दैन। त्यो वातावरण बनाउनलाई उहाँहरूको स्किल डेभलप गर्नुपर्ने अवस्था पनि छ। म त्यसलाई स्किल कसरी हेरिराखेको छु भने एकपटक वैदेशिक रोजगारमा पनि कोही जानुभएको छ, फर्केर आएर त्यही प्रकृतिको रोजगारीमा जानु नपरोस्। उहाँहरू अर्कोचोटि जानुहुन्छ भने उहाँको चाहिँ सिप एक तह माथिको सिप उहाँले आर्जन गर्न सक्ने व्यवस्थाहरू पनि बनुन्। मलाई सबभन्दा पहिले युवाहरूको निमित्त सिपका कुराहरू, सिप व्यवस्थापनका कुराहरू, रोजगारीका कुराहरूमै मेरो बढ्ता ध्यान रहनेछ। म अहिले सोचिसकेको छैन, मैले धेरै चाँडै यी कुराहरू भए सचिवज्यूहरूसँग र मन्त्रालयका उच्च अधिकृतहरूसँग मैले कुरा गर्नुपर्ने अवस्थाहरू छ। गहन म छलफल गर्नेछु र मेरो मूल उद्देश्य भनेर भनेको अहिले तत्कालको लागि, अल्पकालको लागि जो अहिले शहादत प्राप्त गर्नुभएको छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई देशमा भएका उद्योग उद्यमीहरू या उद्योगहरू अहिले जति चलिराखेको छ या चलाइराखेको छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूको परिवारको कसैलाई एकोमोडेट गर्न सकिन्छ भने रोजगारी दिने, त्यो गरेर केही हदसम्म भए पनि उहाँहरूलाई एउटा चाहिँ सान्त्वना हुन्छ कि भन्ने जस्तो लागेको छ। त्यतापट्टि म एकचोटि छलफल गर्छु। अब अहिलेको लागि त्यति मात्रै भनौँ, बाँकी दिनहरूमा यहाँहरूसँग बसेर
मन्त्रीज्यू, जस्तो तपाईँ कानुन पनि हुनुभयो, सर्वोच्च अदालतको पनि त्यो धेरै ध्वस्त भएको छ, आफैले हेरेर पनि आउनुभयो, त्यो उद्योगहरू पनि धेरै क्षति भएका छन्। ती उद्योगहरूलाई प्रेरणासहित नयाँ चलाउन र अदालतलाई सञ्चालन गर्नका लागि चाहिँ तपाईँले के योजना बनाउनु भएको छ?
मैले अहिले कुनै योजना बनाएको छैन, किन भन्दाखेरि यति छोटो समयमा एउटा योजना बनाएर भिजन लिएर आउन सकेको छैन। रियलिस्टिक भन्नलाई त ठुलो कुरा गरौँला, तर त्यो चिज वास्तवमा कार्यान्वयन योग्य हुन्छ कि हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ। हामीसँग पहिलो प्राथमिकता हाम्रो भनेको त यो हाम्रो यो अन्तरिम सरकार, अन्तरिम सरकारको लक्ष्य भनेर भनेको देशमा शान्तिपूर्ण तरिकाले एउटा चुनाव गराइदिने र त्यसपछि त्यो चुनावको माध्यमबाट सत्ता हाम्रो चाहिँ राज्य सञ्चालन सरकारलाई, निर्वाचित भएको सरकारलाई दिने हो। अब मेरो आफ्नो इच्छा भनेर भनेको जति बढी हुन सक्छ, एउटा पोलिटिकल अवेरनेस अहिलेको चाहिँ नि पुस्तामा त्यति धेरै आएको छ कि उहाँ जति बढी हुन सक्छ त्यति बढी उहाँहरू यदि प्रतिनिधि सभामा आउनुभयो चुनावबाट भने वास्तवमा देशको कायाकल्प परिवर्तन गर्नको निमित्त उहाँहरूको त्यो स्ट्रेन्थ काम लाग्छ। त्यसले गर्दाखेरि उहाँहरू पनि एकजुट भएर बस्नुपर्छ। आगामी चुनावमा नयाँ अनुहारहरू हामी देख्न पाऊँ संसदमा, मेरो त्यही आकाङ्क्षा छ। धेरै ठुलो हामी अहिले 6 महिनाभित्रमा एचिभ गर्छौँ भन्ने कुराको लक्ष्य नराखौँ। मैले यहाँहरूलाई भने पहिलो लक्ष्य भनेर भनेको अहिलेका जसले शहीद भएका परिवारहरू हुनुहुन्छ, त्यसपछि घाइतेहरू हुनुहुन्छ, उहाँहरूको लागि केही हदसम्म भए पनि रोजगारीको आवश्यकता यदि रहेछ भने त्यसको लागि अवसर खोज्ने एउटा हो। दोस्रो, सिप विकासमा अलिकति मेरो अलिकति जोड रहनेछ र बढी एउटा हामीले देखेको बाहिर सुन्ने भनेको कार्यविधिका कुराहरूमा धेरै अल्झाइराखिएको भन्ने कुरा सुन्न आउँछ। त्यो कार्यविधिको कुराहरूलाई चाहिँ सहज गर्न र म अलिकति चाहिँ नि ई म्यानेजमेन्ट गर्न अलिक रुचाउने व्यक्ति भएको हुनाले त्यो कतिपय अनावश्यक रूपमा लिनुपर्ने अनुमतिका व्यवस्थाहरू त्यसले मानव संसाधनको समयमा गर्ने क्षति भनेर भनौँ, अनुत्पादक रूपमा त्यो चाहिँ क्षति भइराखेको हुन्छ। त्यस्ता अनुत्पादक रूपमा हुने कामहरूलाई चाहिँ न्यूनीकरण गर्दै अत्यावश्यक रूपमा लिनुपर्ने अनुमतिका व्यवस्थाहरू र अभिलेखीकरण गर्नुपर्ने कुराहरूलाई मात्रै अभिलेख गर्ने र जहाँसम्म सकिन्छ अनलाइन प्रविधिलाई प्रयोग गरेर हामीहरू त्यसमा कार्यविधिहरूलाई चाहिँ नि सम्पन्न गर्नेतर्फ नै मेरो बढ्ता लक्ष्य यो 6 महिनामा रहनेछ भने साथसाथै अनि त्यो चुनावको लागि तयारी गर्नको निमित्त म अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई सहयोग गर्ने मेरो चाहिँ लक्ष्य छ।
आजको पहिलो निर्णय चाहिँ के गर्नुभयो?
आजको पहिलो निर्णय अहिले यहाँहरूले देखिहाल्नु भएको छ, अहिले देशको परिस्थिति यति धेरै नोक्सान भएको छ यो आन्दोलनको क्रममा। त्यो आन्दोलनको क्रममा अब पुनर्निर्माण आवश्यक छ, कार्यालयहरू बनाउन जरुरी छ। त्यो भएको हुनाले देशमै उत्पादन भएका सामानहरूकै प्रयोग गर्ने गरेर चाहिँ त्यसमा हामी कहाँ एउटा चाहिँ प्रोक्योरमेन्ट सम्बन्धी हिसाब खरिद सम्बन्धी कानुनी संरचनामा अलिकति महँगो पर्छ भने पनि स्थानीय सामान नै किन्नको निमित्त प्रोत्साहन गर्नुपर्ने भन्ने व्यवस्था भएको हुनाले त्यसलाई समातेर हामीहरूले नेपालमै उत्पादन भएका सामानहरूलाई नै प्रयोग गरेर र विशेष गरी फर्निचरका कुराहरू आएका छन्, नेपालमै फर्निचरहरू उत्पादन हुन्छ भने बाहिरबाट आएका फर्निचरतर्फ नगएर नेपालमै उत्पादन भएका फर्निचरलाई हामी चाहिँ नि खरिद गरेर कन्ज्युम गरौँ। तपाईँहरूले यदि इतिहास यदि हेर्नुहुन्छ भने जापानको पुनर्निर्माणमा सबैभन्दा पहिलो उहाँहरूको चाहिँ नीति उहाँले अवलम्बन गर्नुभएको नै के थियो भनेर भन्दाखेरि आफ्नै देशमा उत्पादन गर्ने र आफ्नै देशको उत्पादनलाई प्रयोग गर्ने। अनि त्यो चिज मलाई कता कता मैले कहिले पढेको थिएँ, मलाई केही विज्ञले भन्नुभएको थियो, म त्यही सम्झिराखेको छु। हामी आफ्नै उत्पादनलाई सबभन्दा पहिले प्रयोग गरौँ, खालि अफिसहरूमा मात्रै होइन, म त यहाँहरूलाई पनि भन्छु, दैनिक जनजीवनमा लगाउनु पर्ने लुगादेखि लिएर अन्य कपडाहरू पनि यदि छन् या अरू सामानहरू छन् भने सकेसम्म हामी नेपालमा उत्पादन भएकोलाई नै प्रयोग गरौँ। अहिले केही हदसम्म भए पनि हाम्रा उद्यमहरू यहाँ त्यसले सहयोग हुन्छ र अहिले भनौँ न आर्थिक कारणले गर्दाखेरि आक्रान्त भइरहेको जुन अहिले उद्योग व्यवसाय छ, उद्योग व्यवसायलाई सहजीकरण नगरिकन हामीहरू देशमा आर्थिक उन्नति गर्न सक्दैनौँ। त्यसको निमित्त म गहन रूपमा अर्थमन्त्रीज्यूसँग पनि बसेर, प्रधानमन्त्रीज्यूसँग बसेर पनि म नीतिगत रूपमा केही छलफल गर्नुपर्ने देखिन्छ भने त्यो पनि गर्ने तयारीमा छु। हजुर, हस्, तपाईँहरू यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु।